नमस्कार। सरकारले स्थानीय तहको निर्वाचन घोषणा गरिसके पछाडि हामीले स्थानीय निर्वाचनप्रति केन्द्रित रहँदै जनताले आफ्नो अभिमत व्यक्त गर्न पाउने यो अवसरलाई साँच्चै स्थानीय तहको निर्वाचन वैशाख 31 गते सम्भव छ कि असम्भव? हामी खबर सम्प्रेषणको रफ्तारमा हर समय हर पल जनताका अभिमत, इच्छा र आकांक्षालाई राजनीतिक नेतृत्वसँग जोड्दै आइरहेका छौँ। पछिल्लो सन्दर्भमा हामीले निर्वाचन सम्भव असम्भव यो श्रृङ्खला स्थानीय तहको निर्वाचन, त्यस पछाडि हुनुपर्ने संविधान त प्रदेश र संघको निर्वाचनसँग समेत जोडेर जनअभिमत, जनताको चाहना र मुलुकको राजनीतिक परिस्थितिसँग जोड्दै निर्वाचन सम्भव असम्भव आरम्भ गरेका छौँ र पहिलो श्रृङ्खलामा आज तपाईलाई हार्दिक स्वागत गर्छु। म राजेन्द्र बानिया। आजको सन्दर्भमा निर्वाचन सम्भव असम्भवको संवादका लागि हामीसँग दुईजना अतिथि स्टुडियोमा हुनुहुन्छ। एकजना भर्खरै मधेसी मोर्चा राजनीतिक रूपमा एकीकृत बनेको छ र राष्ट्रिय जनता पार्टी बनेको छ। यस अगाडि सद्भावना पार्टीको महासचिव हुनुहुन्थ्यो मनिष सुमन। लामो मधेसी राजनीतिक पृष्ठभूमिबाट अब राष्ट्रिय राजनीतिमा समेत मनिष सुमनको उपस्थिति पक्कै दबावकारी, हस्तक्षेपकारी हुनेछ। अनि हामीसँग निर्वाचन सम्भव असम्भवमा संवादका लागि अर्का अतिथि हुनुहुन्छ, लेखक हुनुहुन्छ, उहाँ विश्लेषक हुनुहुन्छ सोमत घिमिरे। उहाँहरू दुवैसँग आज हामी निर्वाचन सम्भव असम्भवको यो श्रृङ्खलामा पछिल्लो राजनीतिक अवस्था र देखिएका परिणतिको आकलन गर्छौँ। तपाईँ दुवैलाई स्वागत छ।
धन्यवाद।
मनिषजीबाट सुरु गर्छु। बडो प्रफुल्लित मुद्रामा हुनुहुन्छ होइन? धेरै लामो प्रयासपछि तपाईँहरूको हिजोका दिनमा गठबन्धन मोर्चा हुँदै अब एक दल बन्नु भएको छ, कस्तो अनुभूति भइरहेछ?
अत्यधिक खुसी भइरहेको छ। ऐतिहासिक रूपले नै म मात्र होइन, मधेसका सबै जनता र ती आदिवासी शोषित पीडित सबै जनता आज धेरै प्रफुल्लित छन्। यो निकै पनि धेरै ऐतिहासिक दिन हो। 2070 को संविधान सभामा पनि उहाँहरूले मत दिँदा हामीलाई मत त त्यतिकै दिनुभयो, तर हामी आफै बाँडिएकाले उपलब्धिहीन रह्यो। थुप्रै यस्ता कन्स्टिट्युएन्सी थिए जहाँ हामी जित्नै आँट्दा आँट्दा पनि आफै आफैमा लडेकै कारण पनि हारेका थियौँ। ती सबै कारण जनताले हामीलाई सिधा आदेश दिएका थिए, जाऊ र मिल। हाम्रा कार्यकर्ताहरूको पनि हामीमाथि त्यतिकै दबाब थियो, मिल।
तर विगतमा पनि जनताले, कार्यकर्ताले तपाईँहरूलाई मिल भनेरै शुभेच्छा दिएकै हुन्, अपेक्षा राखेकै हुन्, तर ती सबै अपेक्षाहरू कर्कलाको पानी जस्ता भए। अहिले पनि तपाईँहरू जो एकीकृत हुनुभएको छ, मान्छेले तपाईँहरूलाई बधाई दिँदै गर्दा पनि फेरि त्यही सोध्छन्, यिनको विगतको पृष्ठभूमि चाहिँ एकताका लागि खासै राम्रो छैन।
अब त्यसरी नसोचे हुन्छ। यो तपाईँलाई हामी हार्दिकताका साथ एकीकरण गरेका छौँ र खास गरेर यो एकीकरण मात्र 4वटा 5वटा 6वटा पार्टी मात्रको होइन, यो 6वटा पार्टीको अध्यक्ष मात्रको पनि मिलन होइन। यो मिलन भनेको भावनाको हो, सिद्धान्तको हो।
अध्यक्षहरू मिल्या भए त एउटा अध्यक्ष चयन गरिहाल्नुहुन्थ्यो नि, सबैलाई भागबन्डा किन चाहियो?
अहिले त तपाईँलाई यो अन्तरिम व्यवस्था छ। अहिले हामीले गरेको व्यवस्था चाहिँ अध्यक्ष मण्डलीय व्यवस्था अन्तरिम व्यवस्था छ। एक वर्षभित्र हामी महाधिवेशन गर्छौँ। महाधिवेशनमा कार्यकर्ताले जे भन्छन्, महाधिवेशन प्रतिनिधिले जे भन्छन्, हामी त्यसरी नै मान्छौँ होला। तर आज चाहिँ हामी एकीकरण भएकै दिन फेरि फुट्छ कि भन्ने शङ्का त गर्नै हुँदैन, त्यस्तो हुँदा पनि हुँदैन। यो जनदबावमा मात्र भएको होइन, यो तपाईँलाई शहीदहरूको पनि विचारको एकीकरण हो, यो तपाईँलाई आम जनताको इच्छाको एकीकरण हो, माग मात्रको एकीकरण पनि होइन। मैले अघि निवेदन गरिसकेँ, 6वटा नेता मात्रको पनि एकीकरण होइन, यो मुद्दा सिद्धान्त सबैको एकीकरण हो। हाम्रा सबै थोक एउटै थियो मैले हेरेको पहिले, तर जस्तै माग मुद्दा एउटै थियो, सिद्धान्त एउटै थियो, तपाईँलाई हाम्रा दुश्मन पनि एउटै थिए, के होइन, सब थोक एउटै थियो।
माग मुद्दा, कुर्ची पनि एउटै थियो, कुर्ची एउटै भएर धेरै टाउको भएर अप्ठ्यारो भएको थियो।
त त्यही भनेको सब थोक एउटै होइन, त्यसरी हुँदैन।
आपूर्ति मन्त्री पाउँदा पनि त्यस्तै हुन्थ्यो।
सबै थोक एउटै थियो, तर पृथक पृथक अध्यक्ष थिए, पृथक पृथक झन्डा थिए, पृथक पृथक सङ्गठन र सिद्धान्त थिए। ती पृथकहरूलाई अब एउटै ठाउँमा ल्याउँ भनेर जनताले दबाब दिए, कार्यकर्ताले दबाब दिए, साँच्चै भन्यो भने त्यो ऐन र कानुन 3% थ्रेसहोल्डवालाले पनि दबाब दिए। त ती सबै माग बमोजिम हामी लामो अभ्यास पश्चात आज साँच्चै खुसीको दिन हो, खास गरेर ती अध्यक्षहरूको लागि जसले आफूलाई बलिदानै गरे भन्दा पनि हुन्छ।
कुनै एउटा सिङ्गो पार्टीको अध्यक्ष हुनुभन्दा अब अध्यक्ष मण्डलको सदस्य भए, तिनले पनि बलिदान गरे र ती सबैले योगदान गरे। अन्ततोगत्वा हामी एकीकृत भएका छौँ, देश खुसी छ।
म सोमतजी कहाँ आउँछु, उहाँहरूको एकीकरणलाई होइन कतिपयले यो घिउ बेचुवा र तरबार बेचुवाको पनि कुरा गर्लान्, तथापि पछिल्लो दिनमा उहाँहरूको आन्दोलनसँग सम्बन्धित रहेर संविधानलाई हेर्ने दृष्टिकोणसँग सम्बन्धित रहेर हेर्ने हो भने उहाँहरू एउटै मोर्चामा रहेर संयुक्त प्रकारको आन्दोलन हाँकिरहनु भएको थियो। एकातिर आन्दोलन हाँकिरहनुहुन्थ्यो, अर्कोतर्फ पार्टीमा प्रवेश गराउन माला पनि लगाइरहनुहुन्थ्यो र अन्तत एउटै दलमा आइपुग्नु भएको छ। एउटा विश्लेषकको दृष्टिबाट चाहिँ उहाँहरूको एकीकरण चाहिँ कसरी हेरिरहनु भएको छ?
अब यो एकीकरण अलिकति रहरले, अलिकति बाध्यताले भएको एकीकरण हो। यसमा दुइटै छन्, रहर पनि छ, बाध्यता पनि छ। खास गरी रहर एक्लै उहाँहरूले जे गर्नुभयो, 62-63को आन्दोलनपछि उहाँहरू त एक ढङ्गले आन्दोलनमै हुनुहुन्छ।
रहर कस्तो?
उहाँहरू आन्दोलन गरिरहने, काठमाडौँले नसुनिरहने अथवा उहाँहरू आन्दोलन गरिरहने, उहाँहरूका जेन्युन मुद्दाहरूलाई पनि विचलित बनाइदिइरहने एउटा प्रवृत्ति हाबी भयो। एउटा अर्को केही कानुनी अप्ठ्याराहरू आए, 3%को थ्रेसहोल्डको कुरा, र अर्को उहाँहरूलाई मधेसको जनता सामु पनि गाह्रो पर्यो। र यी सबै अप्ठ्याराहरूले उहाँहरू एक खालले उहाँहरूलाई शक्ति आर्जन गर्नु पर्यो। राजनीतिमा त शक्तिको खेल हो, हेर्नुहोस्, राजनीति धेरै फियर छैन, यहाँ शक्तिको धेरै खेल छ। उहाँहरूलाई कुनै न कुनै हिसाबले शक्ति चाहिएको थियो र शक्ति चाहिन्छ पोलिटिक्समा। मैले यसलाई नकारात्मक रूपमा भने होइन,
छुट्टै छुट्टै रहँदा जुन प्रकारको शक्ति आभास गराउन सकिन्छ,
त्यो सक्नु भएन उहाँहरूले छुट्टा छुट्टै रहँदा, र अहिले उहाँहरू एक भएर आउनु भएको छ। यो मधेसवादी दलका लागि पनि राम्रो, राष्ट्रिय राजनीतिका लागि पनि राम्रो हो। म यसलाई बडा सकारात्मक रूपमा हेर्छु।
राष्ट्रिय राजनीतिलाई चाहिँ एउटा सिङ्गो दलका रूपमा उहाँहरूको बार्गेनिङ पावर बढ्यो होला, उहाँहरूलाई फाइदा थियो। राष्ट्रिय राजनीतिलाई चाहिँ के फाइदा?
राष्ट्रिय राजनीति हामी मधेसको एउटा ठुलो हिस्सालाई वा नेपालको ठुलो एउटा जनसङ्ख्या, नेपालको ठुलो एउटा समूह, नेपालको एउटा ठुलो भूभागलाई तरलतामा राखेर नेपाली राजनीतिलाई हामी स्थिरतामा लान सक्दैनौँ। कुनै न कुनै रूपमा मधेस असन्तुष्ट छ, यो धेरै पहिलादेखि छ, हामीलाई थाहा छ, नेपालका अरू मान्छेहरूलाई पनि थाहा छ। कुनै न कुनै रूपमा मधेससँग नेगोसिएट गर्नुपर्छ, त्यो पनि थाहा छ। अब नेगोसिएट गर्न सहिलो छ, दुईटा कारणले सहिलो छ। एउटा, उहाँहरू हिजो बेग्ला बेग्लै हुँदा उहाँहरूको आधिकारिक भनाइहरू तितर बितर भएर आउँथे, र दोस्रो त्यो तितर बितर भनाइमाथि काठमाडौँमा ठट्टा गर्न सजिलो थियो। अब उहाँहरू एक भएर जब आउनुहुन्छ, उहाँहरू आफू पनि माझिएर खारिएर आउनुहुन्छ
आधिकारिक व्यक्ति खोज्न पनि अप्ठ्यारो थियो। कुनै नेता आन्दोलन छोडेर काठमाडौँतिर आयो भने उहाँहरू सुस्ताउन गएको, आराम गर्न गएको भनेर उहाँहरूले छेडखान गर्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो, र उहाँहरूलाई पनि के लाग्थ्यो भने अहिले माग अलिक कडै गर्नुपर्छ, किनभने पुरा त हुँदैन उहाँहरू विभाजित हुँदाखेरि। त्यसो भएर केही केही अराजक भनाइहरू पनि हुन्थ्यो। र अर्को सबैभन्दा राम्रो कि मैले आज भन्नै पर्छ कि उहाँहरू तराई यी मधेसवादी दलहरू एक ठाउँमा नआउँदा एउटा कुनै खराब प्रवृत्ति जसले नेपाली राजनीतिलाई विखण्डनको गर्न नसके पनि विखण्डनको हावा फिजाउन उभिया थियो अथवा उभ्याइया थियो, अथवा त्यो शक्तिसँग त्यो शक्तितिर उहाँहरूतिर विकर्षण बढ्ने र त्यो शक्तितिर आकर्षण बढ्ने, नामै भन्दा सिकेर आउट,
सिकेर आउट प्रवृत्ति पनि भन्न पर्छ।
सिकेर आउट प्रवृत्ति, महन्त ठाकुरसँग विकर्षण बढ्ने र सिकेर आउटतिर आकर्षण हुने सम्भावना थियो। कहाँको महन्त ठाकुर, कहाँको सिकेर आउट। त्यसो भएको हुनाले यो मधेसवादी दलका निम्ति, नेपालको राजनैतिक स्थिरताका निम्ति र काङ्ग्रेस, एमाले, माओवादी यी तिनवटा दलका निम्ति यो सबैलाई गेमको खेल हो, यो सबैलाई चाहिँ राम्रो भएको गेम हो।
मनिषजी, तपाईँहरू अब मधेसी मोर्चासँग आबद्ध हुँदै जुन प्रकारको राजनीति गरिरहनु भएको थियो, तथापि तपाईँहरूको नाम चाहिँ साह्रै सुन्दर थियो पहिलाको सद्भावना पार्टी, होइन? इतिहास पनि सबभन्दा मधेस बेस राजनीति गर्नेहरूमध्ये तपाईँहरूको सबभन्दा लामो, गजेन्द्र नारायण सिंहको गौरवपूर्ण इतिहास सबै बोकेर आउनु भएको थियो। अलि टुटफुट गर्न पनि सिपालु तपाईँहरू नै हो। तर पछिल्लो दिनमा तपाईँहरूलाई क्षेत्रीय, कतिपयले नस्लीय दल भनेर जुन प्रकारको आरोप लगाएका थिए र अहिले एकीकृत भएका कतिपय दलमा मधेस नामै जोडिएको थियो। अब तपाईँहरू एकीकृत पार्टी नामका हिसाबबाट त देखिनुहुन्न, होइन? निर्वाचन चिन्ह पनि छाता रोज्नु भएको छ। अब तपाईँहरू मधेसी दल रहनुभयो कि रहनु भएन?
एकदम मधेसी दल छौँ। पृष्ठभूमि हेर्नुहोस्, हामी जोडिए त्यस्तो होइन, नामले तपाईँलाई कोही मधेसवादी र नामले गैर मधेसवादी हुँदैन।
नाम मात्रै झुक्क्याउन राखेको जनता दल
तपाईँले नै भने जस्तो सद्भावना पार्टीले आफ्नो पार्टीको नाममा कहिले मधेस झुन्ड्याएन, तर स्थापित नाम हो, आम जनताले बुझ्छ।
मधेसमा स्थापित नाम हो,
देशमै अन्तर्राष्ट्रिय स्तरमा पनि सद्भावना पार्टी भनेपछि मधेसवादी राजनीतिक दल हो भनेर स्थापितै नाम हो। तसर्थ तपाईँलाई मधेस शब्द जोड्दैमा मधेसवादी, मधेस नजोड्दैमा गैर मधेसवादी भन्ने मान्यता रहन्न।
तर विगतमा त्यही प्रकारको लालसा, नामैमा पनि लालसा देखिएकै हो।
त्यो थुप्रै पार्टीमा देखियो, थुप्रै पार्टीमा नभएको होइन, तर मैले के भनेको भने त्यो नाम जोड्दैमा हुन्छ वा हुन्न भन्ने मैले प्रष्टीकरण मात्र दिएको। सद्भावनाले मधेस शब्द नै जोडेको थिएन, तर मधेसवादी दलको रूपमा स्थापित थियो, राष्ट्रिय स्तरमा पनि अन्तर्राष्ट्रिय स्तरमा पनि स्थापित थियो। आज आएर हामीले नामकै प्रति त्यतिका आरोह अवरोह देखाएनौँ, त्यति आतुरता पनि देखाएनौँ, किन भनेपछि हाम्रो मुख्य भनेको मुद्दा हो।
हामी लामो समयदेखि सङ्घर्षरत छौँ। करिब 250 वर्षदेखि कुनै न कुनै रूपमा मधेस आन्दोलित छ। बाबा सत्यदेव मणि त्रिपाठीदेखि, रघुनाथ ठाकुरदेखि, गजेन्द्र नारायण सिंहदेखि अहिलेसम्म कसैले न कसैले नेतृत्व गरिरहेको छ। हामी आन्दोलनरत छौँ। तर त्यसरी आन्दोलनरत रहँदा पनि हामी किन लक्ष्य प्राप्ति गर्न सकिरहेका छैनौँ भनेपछि चुरो कुरो चाहिँ सिद्धान्त एउटै हुने, नीति एउटै हुने, तर फुटेर 7 पार्टी 13 पार्टीमा विभक्त रहने। जनताको आदेशानुसार हामी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको रूपमा आबद्ध त थियौँ, तर मोर्चाले आन्दोलन मात्र एक रूपले गर्थ्यो, निर्वाचन चाहिँ हामी फेरि अर्कै फरक फरक रूपमा लड्थ्यौँ।
चुनाव फरक फरक रूपमा लड्थ्यो,
अब त्यो शक्ति केन्द्रित नहुने आन्दोलन त कस्तो भने आम जनताको हामीप्रतिको आस्था हामीलाई पनि आश्चर्य लाग्थ्यो कहिलेकाहीँ। आम जनताले भले काङ्ग्रेसलाई भोट दियोस्, भले एमालेलाई भोट दियोस्, तर ज्यान मोर्चालाई दिन्थ्यो उसले, गोली मोर्चाको आदेशमा खान्थ्यो उसले, तर हामीले उसलाई लक्ष्यसम्म पुर्याउन नसक्ने ती सबै कमी कमजोरीलाई केलाउँदै अन्ततोगत्वा एकीकरण गऱ्यौँ। आज त मधेस खुस छ, तपाईँलाई देशैभरि
नाममा पनि बडो धेरै उदार नै देखिनुभयो, जसको तपाईँहरूको कुरा भएन तर तपाईँकै दलका भन्नु पर्यो। अब उहाँहरूको जो नामैमा मधेस प्रेम थियो त्यहाँबाट पनि उहाँहरू बाहिर आउनुभयो। अब मनभित्र या बाहिर दल चाहिँ राष्ट्रिय रूपमा मुलुकको सबै 75वटै साबिक जिल्लामा पुर्याउनुपर्छ के सोच छ?
छ, त्यस्तो छ, नभएको होइन। साँच्चै भन्यो भने हामी मधेस पृष्ठभूमिबाट आएकोले सबैले मधेस केन्द्रित भनेर देख्यो। हिजो पनि सद्भावना पार्टी आदिवासी जनजातिको कुरो नउठाएको होइन, हामीले पहाड हिमालका ती सप्रेस्ड जनताका बारेमा कुरा नउठाएका होइनौँ, तर नेतृत्व तहमा साँच्चै पनि मधेसवादी नेतृत्वहरू बढी थिए, गैर मधेसी नेतृत्व थोरै कम थिए, न्यून थिए। तसर्थ पनि पार्टीको टाढैबाट आचरण हेर्दा ऊ मधेसवादी मात्र देखिन्थ्यो। अहिले पनि केही दिन त्यसरी देखिएला,
मुद्दा र विषय उठाउँदा पनि बढी त्यतैको उठाउनुहुन्थ्यो र कतिपय बेलामा संकीर्णतावादी पनि आरोप लाग्थ्यो।
त्यो भन्न मिल्छ, त्यो भन्न मिल्छ, त्यो सङ्कीर्णता होइन। त्यसलाई सङ्कीर्णता त भनेपछि त मलाई लाग्छ त्यो अमूल्यन हो हाम्रो। हामी सङ्कीर्णता होइन। कस्तो छ भने नि, एउटा हिन्दीमा उखान छ, तुम जुल्म करो तो कुछ भी नहीं, हम आह भरे तो बागी हैं। हामीले आफैलाई कहिलेकाहीँ मधेसी भन्दा त्यो पनि हाम्रो लागि अपराध हुन्थ्यो। हामी आफ्नै ती समस्याहरू, हाम्रै कति समुदायका व्यक्ति मधेसी समुदाय छन्, तर उसले आफैलाई कहिलेकाहीँ मधेसी भन्दैनन्, हेर्दा गोरो छन्, केटा यङ केटाहरूले त लामो लामो कपाल पाल्छन् र कति प्रयास गर्छन् तिनीहरू पर्वततिर ढल्किनको लागि, तर ढल्किन सक्दैनन्। तसर्थ ती पहिचान हो र मधेसीको कुरो उठाउँदैमा तपाईँलाई सङ्कीर्णता हुन्छ भन्ने होइन। 125 करोड, 1.25 करोड जनसङ्ख्या यो मुलुकमा मधेसी मात्रको छ, मधेसमा बसोबास गर्छन्, मधेसमा बास गर्छन्।
मधेसमा बस्छन्
त्यो मैले भनेको मधेसी भनेको एउटा सभ्यता संस्कृति भले होला, तर कहिलेकाहीँ गिरिजा बाबुले पनि म पनि त मधेसी हुँ, किनकि म मधेसमा जन्मे हुर्केँ।
माधव नेपाल पनि त्यसै,
माधव नेपाल पनि त्यसरी नै भन्छन्। अब त्यता त्यो केपी ओली पनि कहिलेकाहीँ भन्नुहुन्छ, अब त्यतातिर अर्कै जाउँला, मधेसीको पहाडीको हो।
केपी ओली पनि भन्नुहुन्छ ठिकै छ। म एकचोटि सोमजी, उहाँहरूलाई एउटा चुनौती थपियो नामका हिसाबबाट, र अब उहाँले पनि भन्नुभएको छ अब हामी राष्ट्रिय चरित्रको राष्ट्रिय मुद्दामा पनि त्यति नै केन्द्रित हुन्छौँ, किनभने उहाँले भनेको सप्रेसन त खालि तराईमा मात्रै छैन, मधेसको उहाँहरूले भने 22 जिल्लामा मात्रै पनि होइन होला, कर्णालीमा पनि होला। उहाँहरूको चुनौती के राष्ट्रिय चरित्र निर्माणमा?
होइन, उहाँहरूले अहिले मधेसकै इस्युमा एडभोकेसी गर्ने अर्गनाइजेसन हो उहाँहरूको। एकछिन उहाँहरू होइन, भोलि पनि त्यही हो, किनभने त्यो बाटो उहाँहरू अहिले उम्किन सक्नुहुन्न कि उहाँहरूका
आजसम्म के बाध्यता छ त्यहाँबाट बाहिरिन, समग्र नेपाललाई नेपाल बुझ्न?
उहाँहरूलाई बाध्यता छ। उहाँहरूले लामो समयदेखि मधेसको आफ्नो पहिचानको मुद्दा उठाउनु भएको छ। अन्त उहाँहरूलाई धेरै फुर्सद छैन। उहाँहरू कस्तो हो भने राष्ट्रिय दल हो, यसले राष्ट्रिय रूप धारणा पनि गर्यो, गर्छ पनि, तर यसको इस्यु भन्ने कुरा छैन जे, त्यो इस्यु चाहिँ एकछिन मधेसकै हुन्छ। उहाँहरूले जति बेला मधेसको कुरा मिल्यो भन्ने ठान्नुहुन्छ वा मधेस अब बराबरी भयो वा मधेसले आधारभूत रूपमा राजनैतिक अधिकार पायो भन्ने ठान्नुहुन्छ, त्यति बेला उहाँहरू अन्त लाग्न मिल्छ, त्यति बेला उहाँहरूका पाइला अन्ततिर पनि लाग्छन्। अब अहिले त्यो नमिलिन्जेल उहाँहरूले बरु प्रष्टै भने हुन्छ कि हामीले मधेसकै कुरा नमिलिन्जेल हाम्रो फोकस मधेस हो, किनभने त्यहाँ गर्नुपर्ने छ, बेकारको काम छैन, त्यहाँ कामै छ भनेपछि
उहाँहरू गरिरहनु भएको छैन तर काम छ,
काम छ त्यहाँ, साँच्चैकै काम छ। सङ्घीयताको सवालमा, राजनैतिक अधिकारको सवालमा हेर्नुहोस्, मधेसको मुद्दा केवल संविधानको मुद्दा मात्रै होइन। संविधानमा लेख्दैमा मधेसलाई सर्वस्वीकार्य हुँदैन। यो हाम्रो प्रवृत्ति, हाम्रो विचार, हाम्रो व्यवहार, जुन पहाडिया मनोवृत्ति छ त्यसले अप्रिसिएट राजनैतिक कुरा मात्रै छैन, यो सामाजिक कुरा पनि छ। त्यसो भएको हुनाले मधेसमा लामो काम छ र उहाँहरू जस्तो शक्तिहरू एक ठाउँमा आएर उहाँहरू राष्ट्रिय चरित्र त गइसक्नुभयो, मुद्दा चाहिँ उहाँहरूको मधेसकै हुन्छन् एकछिन, मलाई जहाँसम्म लाग्छ।
तत्कालै राष्ट्रिय चरित्रमा जान सक्नुहुन्न। तपाईँहरूको यो एकीकरणसँग वैशाख 31 गतेको कस्तो साइनो छ?
आजको एकीकरणले त झन् वैशाख 31 को निर्वाचनमा हामी सहभागी हुन्नौँ भन्ने एउटा प्राविधिक प्रष्टीकरण पनि दिएको छ।
हामीले चुनाव चिन्ह छाता छाप रोजेका छौँ। निर्वाचन आयोगले छापिसकेको ती करोडौं मतपत्रमा छाता राखेकै छैन।
किनभने त्यो हिजो सङ्घीय समाजवादी फोरम नेपालको सङ्घीय समाजवादी पार्टीको थियो, ऊ फोरमसँगै एक भइहाल्यो
हिजोका दिनमा कुन कुन पार्टीको थियो होला, कुनै न कुनै चिन्ह कुनै न कुनै पार्टीले प्रयोग गरि नै रहेको हुन्छ। आज नै हामीले छोडेको तीर छाप भोलिको कसैले न कसैले प्रयोग गर्ला नै। तर मैले भन्न खोजेको अहिलेको बाइलेट पेपरमा, मतपत्रमा जुन हतार गरेर तहिले छापिबसेका छन् निर्वाचन आयोगले, त्यसमा छाता छापिएको छैन।
होइन। एउटा विश्लेषण छ भने उहाँहरूले वैशाख 31 गते चुनावमा जान्नौ जान्नौ भनिरहँदा, नाइ नाइ भनिरहँदा, 16 गते उम्मेद्वार मनोनयनको दिनमा बन्द राख्दा या 26 गते पछाडि तपाईँ निर्वाचनकै समयमा अनिश्चितकालीन बन्द राख्दा पनि उहाँहरू जे जस्ता गतिविधि गरिरहनु भएको छ, केही कुरा मिल्दा उहाँहरू चुनावमै आउने होला भन्ने आकलन पनि गर्छन् क्या मान्छेहरू।
अर्थात् यो प्राविधिक, मैले प्राविधिक प्रष्टता दिएँ किनकि हाम्रो चुनाव चिन्हमा मतपत्रमै छैन। र म राजनीतिक प्रष्टता के दिन चाहन्छु भने नि, राष्ट्रिय जनता पार्टी जुन मेरो पार्टी अब भयो, त्यो पार्टी पनि निर्वाचनका विरोधी होइन। संयुक्त
निर्वाचनमा नजाने तर निर्वाचनको विरोधी होइन।
लोकतान्त्रिक मधेसी मोर्चा पनि कहिले निर्वाचनको विरोधी थिएन, निर्वाचन भन्न जाने होइन। अहिले आसन्न गरिएको वैशाख 31 गतेको निर्वाचन मैले त ल ठिकै छ, म यो संविधान मान्दिनँ, मैले यो संविधान जलाएँ, तसर्थ संविधान कार्यान्वयनको घोतक रहेको यो निर्वाचनमा हामी यो भाग लिन्नौँ भनेर प्रश्न भन्दै आएका छौँ। तर यथार्थता पनि तपाईँले यसरी हेर्नुभयो भने सोमजीले बढी प्रश्न गर्नुहुन्छ होला। म भन्छु तपाईँलाई, नेपालको संविधान 2072 को भावना विपरीत भइरहेको छ यो निर्वाचन। त्यो संविधान बनाउनेहरूलाई पनि हेक्का होला, त्यो कसैले आफ्नो संगठन विस्तारको रूपमा अथवा कसैले आफ्ना प्रधानमन्त्रीको म्याद झन् 31 दिन थप्नको लागि निर्वाचनको हौवा फैलाएको छ। यथार्थता कुरो त के छ भने नि, पहिला प्रतिनिधि सभाको गराउनु पर्थ्यो, त्यसपछि प्रान्तीय सभा गराउनु पर्थ्यो, त्यसपछि मात्र स्थानीयको गराउनु पर्थ्यो। किनकि संविधानकै धारा 226, 27, 28 हरूमा के लेखिएको छ भने ती स्थानीय तहले पनि खाता सञ्चालनदेखि अन्य पनि थुप्रै कामहरूको निर्धारण प्रान्तीय सभाले गर्नेछ, जुन आगामी 4-5 वर्षसम्म त हुने छाँटकाँट देखिन्न।
सङ्घको तल प्रदेश, प्रदेशको तल स्थानीय।
र संविधानले पनि मानेको छ तपाईँलाई प्रदेश चाहिँ सङ्घको अन्तर्गत रहनेछ, तर यहाँ केन्द्रीकृत शासन सत्ता कुन गराउँदा बढी फाइदा होला भनेर उलट फेर गरेर हिमाल पारमा पनि तपाईँलाई आवाज उठि नै रहेको छ। गाउँका गाउँ गायब छन् ती स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमा। पहिले बसिआएको गाउँ अन्तसँग जोडिदिएको छ, चाहिँदैन चाहेकोलाई यता जोडिदिएको छ, नाम कता फेरिदिएको छ, थुप्रै त्यस्ता प्राविधिक समस्याहरू छँदैछन्। ती सबैका बीच
वैशाख 31 मा चुनाव गर्नका लागि मिति घोषणा गरे होइन।
होइन, त्यही भनेको झुठो हो, त्यो फरेब हो, नेपाली जनता साथ धोका हो। संसदमा उभिएर गृहमन्त्रीले निर्वाचन हुनुमा शङ्का व्यक्त गर्ने, सरकारका अन्य मन्त्रीहरू चाहिँ निर्वाचन हुन्छ निर्वाचन हुन्छ भनी त्यस्तै हो। राजाको 19 गते माघ 19 गते गरिएको त्यो स्तुतिलाई सबैले नराम्रो भन्दा पनि वाचन गर्थ्यो, गीता मान्थ्यो, रामायण मान्थ्यो, सत्य कसैले बोल्दैन थियो। गृहमन्त्री कहिले काहीँ बोलिहाल्नुहुन्छ।
ठिक छ, म तपाईँलाई त्यहीँनिर एकैछिन रोकेर सोमतजीलाई आग्रह गरेँ। उहाँ त भन्नुहुन्छ यो निर्वाचन संविधान त पनि छैन, यो निर्वाचन गराउन पनि दलहरू तयार छैनन्, यो त काहीँ न काहीँ आफ्नो सत्ताको आयु लम्ब्याउने कुरासँग या जनतासँग उहाँले फरेब भन्नुभएको छ, जनतालाई धोका दिने षड्यन्त्र मात्रै हो। तपाईँलाई त्यस्तो लागेको छ?
राजनीतिक शास्त्रको सूत्रबाट हेर्ने हो भने सूत्र हुन्छन् केही राजनीतिमा, कन्टेक्स्टबाट होइन कि फर्मुलाबाट हेर्ने हो भने पहिला केन्द्रको, प्रदेशको, स्थानीयको चुनाव गराउनु पर्ने त्यो राजनीति शास्त्रको सूत्र हो। तर राजनीति सूत्रमा भन्दा पनि कन्टेक्स्टमा चल्नुपर्ने कुरा हो, सन्दर्भमा चल्नुपर्ने कुरा हो। राजनीतिमा सूत्रहरू मेडिकल साइन्समा, यो गणितमा चाहिँ बढ्ता, म्याथमेटिक्समा बढ्ता सूत्रले हुन्छ।
म्याथमेटिक्समा
लोकल गभर्मेन्ट नेपालमा चाहिएको हो र उहाँले हाम्रो लोकल गभर्मेन्टलाई माताहत भन्ने चलन छ। कसैको माताहत होइन लोकल गभर्मेन्ट। लोकल गभर्मेन्ट भनेको जनताको सार्वभौमताको
अब हामीले बनाएको युनिट होइन, अब हामीले बनाउँदै गरेको त गभर्मेन्ट हो
गभर्मेन्ट हो। यसलाई भनिन त भन्न थालियो, अलि डिरेल गराइएको छ। यो जनताको सार्वभौम सत्ताको जगमा उभिएको स्थानीय हो, स्थानीय सरकार हो।
भन्दा नि स्थानीय सरकारको निर्वाचन भनेको भए हुन्थ्यो।
यो स्थानीय सरकारको निर्वाचन नहुँदाले हाम्रो नेपालमा धेरै अप्ठ्याराहरू भए। नम्बर एक अप्ठ्यारो के भयो भने दलीय अहङ्कार बढ्यो। तीनटा दलका नेता बस्ने र गाउँको डिसिसन गर्ने, न कुनै जवाफदेहिता छ, निर्णय गरिदिने।
जुनै पनि प्रकारको निर्णय हो।
एउटा त दलीय अहङ्कारलाई चुनौती दिनका लागि पनि चुनाव चाहियो र अर्को नेपालको डेभलपमेन्ट एजेन्डाहरू पनि क्याप्चर भए। दुईटा हिसाबले क्याप्चर भए, पिपुल्स पार्टिसिपेसन हुन सकेन र अर्को चाहिने जनताले आफ्नो कुरा कुनै राज्यको इन्स्टिट्युसनको पाइप मार्फत भन्नै नपाउने भए कि जनता त भोइसलेस बनाइए। सबभन्दा नागरिक निरीह भयो भने अहिलेको यो पिरियडमा भए जहाँ निर्वाचन भएन भनेपछि स्थानीय निर्वाचन, स्थानीय सरकारको निर्वाचन कुनै न कुनै रूपमा चाहिएको हो। यो कङ्ग्रेस, एमाले, माओवादीलाई कति मन छ म त्यो धेरै जान्दिनँ, तर यो नागरिक दबावका अगाडि वा राजनैतिक ढाँचाका रूपमा वा सङ्घीयता कार्यान्वयनका सवालमा यो अपरिहार्य हो।
होइन, तर उहाँले भन्नुभएको छ नि अपरिहार्य छ भन्नेमा संविधानभन्दा फरक गएर काम गर्न पाइन्छ र?
यो संविधानसँग, यो संविधान कार्यान्वयनको चरण हो। संविधानका सूत्रसँग वा राजनीतिका सूत्रसँग चाहिँ त्यो केन्द्र, प्रदेश र स्थानीयको चुनावको तालमेल मिल्दैन। यो बाटो उल्टै हो। तर नेपाली सन्दर्भमा यो बाटो उल्टो भयो भनेर यो चुनावलाई धेरै अप्ठ्यारोमा पार्ने पक्षमा म छैन कि सूत्रमा उल्टो भयो। कन्टेक्स्टमा त हामी स्थानीय सरकार नभए त हामीसँग धेरै भयो, हाम्रो कन्टेक्स्टले स्थानीय सरकारको माग गर्छ। तर अब कुरा के हो भने कि उहाँहरू सहितको स्थानीय सरकारको चुनाव चाहिन्छ, यसमा पनि विवाद छैन।
त्यहाँ म आउँछु। उहाँले भन्नुभएको छ नि राजनीति कसका लागि गर्ने? जनताका लागि होला। हुन त हामी कहाँ राजनीतिलाई व्यापारै व्यवसाय नै बनाइयो, आफ्नो सन्तान र दर सन्तानका लागि पनि राजनीति हो कि जस्तो लाग्छ।
होइन, जनताकै लागि।
कम्तीमा पनि राजनीति शास्त्रको परिभाषाले त्यसो भन्दैन। जनता निर्वाचनमा भाग लिन आतुर छन्। स्थानीय तहमा तपाईँ हामीसँग नेतृत्व नभएको 19 वर्ष भयो, जसका कारण विकास निर्माण झन्डै ठप्प छ, भ्रष्टाचार बढ्या छ। अनि राजनीति जनताको नाममा गरेको छु भन्ने आफ्नो केही निहित स्वार्थका कारण जनताको त अधिकार खोज्दिने त नि।
राजेन्द्रजी, मैले कुरो बुझाउन सकिनँ, क्षमा चाहन्छु।
उहाँले भन्नुभएको छ नि त संविधान त फरक होला,
होइन, उहाँको कुरोसँग म कतै विमति राख्दिनँ।
सिद्धान्तका हिसाबबाट फरक होला, तर चुनाव गर्न लागेको त स्थानीय सरकारको हो।
होइन, उहाँको कुरोसँग कतै विमति होइन। जसो तसो चाहिएको हो कि हामीलाई साँच्चै संवैधानिक रूपले चाहिएको हो। 19 वर्षसम्म हामी स्थानीय निकायका जनप्रतिनिधि विहीन थियौँ। धेरै समस्या आयो, सही भने धेरै समस्या आयो, हामीलाई पनि धेरै समस्या आयो।
त्यसका कारण त देश पछाडि पर्यो नि।
साँच्चै पनि एकदम आवश्यक छ, तर आवश्यकता छ भन्दैमा हामीले कंकर पत्थर पनि खाने कुरो त आएन नि। खाने त होइन, खाने त तपाईँलाई अन्न न हो।
अनि यसमा समस्या के छ?
मैले भनिसकेँ संवैधानिक समस्या जुन उहाँले पनि स्वीकार गर्नुभयो।
त्यो त टाल्न सकिन्छ, टार्न सकिन्छ, मिलाउन सकिन्छ।
अब जसरी पनि मिलाउने गरी किन निर्वाचन चाहिएको थियो र? सबभन्दा ठुलो कुरो के थियो?
होइन, जनतालाई चाहिएको भने निर्वाचन, जनता गाउँ गाउँमा चुनावको प्रचार गरेका छन्, भोट हाल्न आतुर छन्,
होइन, जसरी पनि चाहिएको, यसरी सर राजेन्द्रजी, जसरी पनि चाहिएको भए राणा शासन धेरै राम्रो थियो, पञ्चायत व्यवस्था धेरै राम्रो थियो, हामीले किन चेन्ज गर्यौँ? राजतन्त्र धेरै राम्रो थियो। जसरी पनि बाँच्ने भए, काम चलाउ जिन्दगी चलाउने भए हामीलाई केही जरुरी नै थिएन, जिन्दगी चलि नै रहेको थियो। 19 वर्षसम्म नभएको स्थानीय तहको निकायको निर्वाचन हुनुपर्दछ। आवधिक निर्वाचन नै लोकतन्त्रको मैले नै होइन भन्दैछु, आवधिक निर्वाचन नै लोकतन्त्रको सुन्दरता हो।
हुनुपर्दछ भन्ने निर्वाचन भाण्डा
भारत अहिले बलियो भएको कारण के छ भने ऊ 68 वर्षदेखि अरू थोक निश्चित होस् नहोस्, तर उसको निर्वाचन फलानु वर्षको फलानु महिनामा हुन्छ भन्ने निश्चय हुन्छ। आयोगले मिति मात्र तोक्ने गरेको छ। हामी कहाँ के छ भने आवधिक निर्वाचनै हुँदैन। संसद निर्वाचन पनि तपाईँलाई 2 वर्षको ठाउँमा 6-7 वर्षमा हुन्छ, स्थानीय निकाय त 19 वर्षदेखि भएको छैन। निर्वाचन हुनुपर्दछ, तर निर्वाचन हुनुपर्दछ, निर्वाचनको नाममा त्यो लतपतिएको संविधान कार्यान्वयनको ढोङ गर्नु हुँदैन। त्यो संविधान के लाग्छ तपाईँलाई? आम नेपाली जनताको संविधान हो। हामीले
त्यही भन्छन् सांसदहरू, हामीले जिताएर पठाऊ, 90% हस्ताक्षरमा संविधान जारी भएको छ, यो जनताको संविधान भन्छ।
सांसदजीहरूले त्यस्ता थुप्रै बने, पछि जनताले पनि बुझे यो संविधान सांसदजीहरूले 8 वर्ष 6 वर्षसम्म गरेको मेहनत र हामी तपाईँ नेपाली जनताको खाएको भत्ताले बनाइएको होइन। यो त 2072 साल जेठ 25 गते 4 जना वैज्ञानिक बनाउँदा नेताजीहरू बसे, 16 बुन्दे सम्झौता गरे र त्यही 16 बुन्दे सम्झौताको स्पिरिटमा fast track, super fast ट्र्याकको नाममा संविधान निर्माण गरिछाडे। र त्यो संविधानमा ती सांसदहरू जसले हस्ताक्षर ठोके तिनलाई 3 मिनट मात्र दिइएको थियो, मात्र 3 मिनट छलफलको लागि।
ठिकै छ।
अर्थात् ती संविधान व्यापक छलफलताका बिना भए। झन संविधान जारी गर्दाको दुख त आफ्नै ठाउँमा छ।
होइन, संविधान त तपाईँहरूले संशोधन भन्नुभएको छ, संशोधन गरौँला, प्रावधानहरू परिवर्तन गर्दै लैजाउँला, तर चुनावप्रति तपाईँहरू यति धेरै
गरौँ न त, होइन उल्टो चुनाव गर्ने उहाँले पनि स्वीकारिसक्नुभयो, उहाँले पनि भन्नुभयो तपाईँलाई संविधान विपरीत चुनाव गर्ने, स्थानीय जनताका इच्छा आकांक्षा समेटेर कसैको माग थिएन स्थानीय तहको पुनर्संरचना। म यो मुलुकको 3वटा आन्दोलनमा ससरी भाग लिएको मान्छे हो।
स्थानीय तहको पुनर्संरचना नगरी पुरानो संरचनामा तपाईँ कसरी निर्वाचनमा जान सक्नुहुन्छ?
होइन, कहाँबाट आयो? होइन, कहाँबाट आयो? अब त उहाँहरूले संविधान बनाएर आफू जटिलतामा फस्नु भएको छ, तर स्थानीय तहको पुनर्संरचनाको कुरो पनि उठेको मलाई याद छैन। गणतन्त्रको कुरो उठेको थियो, बहुदलीय प्रजातन्त्रको कुरो उठेको थियो,
त्यो त संविधानमा संवैधानिक आयोगको परिकल्पना गर्ने।
होइन सबैको उठेको थियो, तर यी कुराहरू पहिले उठेको थिएनन्। नयाँ संविधान बन्यो, नयाँ संविधानमा आयोगको परिकल्पना गर्यो, आयोग मार्फत यसरी गरिएको छ जुन आफूमा अवैज्ञानिक छ, अझै पनि त्यसले विशेष संरक्षित र के भन्छ स्वायत्त क्षेत्रहरू निर्धारण गरिसकेको छैन, अपुरो काम गरेर दिएको छ। त्यसैलाई आधार मानेर मैले निवेदन गरिसकेँ, 31 दिन सत्ता लम्ब्याउनको लागि, जनताको आँखामा छारो हाल्नको लागि र संविधान कार्यान्वयनको ढोङ गर्नको लागि निर्वाचन गरिँदैछ। पहिला संशोधन गरियोस्, हामी पनि निर्वाचनमा जान आतुर छौँ।
यो निर्वाचन उहाँको भाषामा त कहीँ कतै उपलब्धि दिने खालको छँदै छैन। यता पल्टाउँदा पनि अपूर्ण, यता पल्टाउँदा पनि त्रुटिपूर्ण, यता पल्टाउँदा संविधान विपरीत। यस्तो निर्वाचन त्यसो भए किन गर्ने?
पहिला त हामीले यो संविधानको ब्याकग्राउन्ड कन्टेक्स्ट हेरौँ। अहिले खास गरी तीन दलहरूले यसको राजनैतिक वैधतामाथि 90% आदि उदि जे भनिरहनु भएको छ त्यो पनि अतिवादी कुरा हो। त्यो प्रतिशत हो, तर राजनीति भनेको गणितको खेल मात्रै होइन, राजनीति भनेको अङ्कगणित होइन। र संविधान भनेको दुईटा पिलर हुन्छन्। संविधानको पिलर एउटा राजनैतिक ढाँचा हुन्छ र एउटा सामाजिक ढाँचा हुन्छ। र यो संविधान सामाजिक रूपमा स्वीकार्य, मधेसले स्वीकारेको संविधान होइन। र हाम्रो नेताजीहरूले तीन दलले बुझ्या पनि के हो भने मधेसको च्याप्टर चाहिँ बाँकी छ भनेर ल्याउँदै अपुरो संविधान ल्यायो। यो पनि सत्य हो, यो पनि सत्य हो।
उहाँले संसदमा भाषणै गर्नुभएको थियो नि,
यो ल्याउँदै अपुरो ल्याइएको संविधान हो। यो अहिले कुनै अपुरो भएको होइन, यो पुरा ल्याएको पछि मधेसले जिकिर गरेर अपुरो बनाइएको होइन। यो च्याप्टरै लुगाएर वा च्याप्टरै नलेखिकन ल्याइएको हो। यस कारणले यसको सामाजिक वैधता वा सामाजिक स्वीकार्यतामाथि ठुलो प्रश्न छ। म आफू पनि यो प्रश्न गर्छु। तर यी दुईटा प्रश्न मेरा जिउँदा हुँदाहुँदै पनि अब नेपाली लोकतन्त्रलाई संस्थागत गर्नको लागि वा जति उपलब्धि भइरहेको छ त्यसमा टेकेर अगाडि जाने भन्ने छ नि त राजनीतिमा। फेरि अचेल जानका लागि आवधिक निर्वाचनले मद्दत गर्छ वा गर्दैन, एउटा प्रश्न यहाँनिर छ। र दोस्रो प्रश्न उहाँहरू मधेसवादी दलहरूलाई खास गरी दोस्रो प्रश्न के छ भने उहाँहरूले आफ्नो मुद्दालाई बढी से बढी राजनीतिक मुद्दा बनाउनु पर्यो। उहाँहरू अहिलेसम्म शक्ति आर्जन पुगेन र उहाँहरूका
उहाँहरूले आजसम्म दिएका तर्क र राखेका माग राजनीतिक लाग्दैनन्?
जेन्युन होइन भनेको त्यसलाई अझ बढी फराकिलो बनाउनु पर्यो। उहाँ लाग्छन् कि नलाग्ने त्यो त। र त्यसका लागि उहाँहरू यो निर्वाचनमा उहाँहरूका असहमतिका बावजुद पनि निर्वाचनमा, संविधानको असहमतिका बावजुद पनि निर्वाचनमा भाग लिने स्पेस छ। जस्तो 43 सालमा काङ्ग्रेस र एमाले लिए, हरिबोलजी काठमाडौँको मेयर हुनुहुन्थ्यो, पद्मरत्नजी,
ए उहाँहरूले पञ्चायतको जस्तै चुनावलाई उपयोग गरेर जानु पर्यो।
एउटा मैले भन्दछु कि हरिबोलजी काठमाडौँको मेयर हुनुहुन्थ्यो, पञ्चायत स्वीकार्नु भएको थिएन। पद्मरत्नजी राष्ट्रिय पञ्चायतको सदस्य हुनुहुन्थ्यो वा 4-5 जना जेपीको पनि हुनुहुन्थ्यो, सभापति हुनुहुन्थ्यो राजनीति।
राजेन्द्र पाण्डेजीहरू,
भनेपछि मधेसले अर्को कुरा के हेर्नु पर्यो भने उहाँहरू यो निर्वाचनलाई बाट बाहिर बस्दा उहाँहरूको मुद्दालाई नाफा हुन्छ वा निर्वाचनमा जाँदा उहाँहरूको मुद्दालाई नाफा हुन्छ, यो यसको हिसाब किताब म धेरै जान्दिनँ।
म त्यहीँनिर तपाईँलाई रोकेर त्यहीँनिर तपाईँले बडो महत्त्वपूर्ण कुरा भन्नुभएको छ नि, निर्वाचन उपयोग गरेर जाने विगतमा पनि दृष्टान्त छ, असहमतिका बीच पनि त्यो राजनीति हो।
र तेस्रो मेरो बाँकी छ। हजुर, राजनीति, हजुर हजुर,
तपाईँहरू त्यो राजनीतिक जो एउटा विकल्प सोमतजीले भन्नुभएको छ र विभिन्न विश्लेषकले पनि भनेका छन्, उहाँले अर्को पनि प्रश्न गर्नुभएको छ, तपाईँहरूले मूल्याङ्कन गर्नुभयो होला, निर्वाचनमा जाँदा जनताका अघि राजनीतिक रूपमा आफूहरूलाई सहज हुन्छ, नजाँदा सहज हुन्छ, एउटा प्रश्न पनि उठाएको छ। भोलि जनताले यी त हाम्रो अभिमतका विरोधी रहेछन् भनेर तपाईँहरूलाई आइसोलेसनतिर लग्यो भने के हुन्छ सोच्नु भएको छ?
राष्ट्रिय जनता पार्टी त्यस्तो दोहोरो राजनीति गर्न चाहन्न, मुखमा केही बगलमा केही होइन।
नेताको मात्रै चरित्र दोहोरो
राजनीति पनि हामी दोहोरो गर्न चाहन्नौँ। नेताका चरित्र पनि हाम्रा नेताहरू चोखा छन्, म प्रमाणित गर्न सक्छु।
धेरैचोटि देखिया छ।
होइन, म अहिले पनि चोख्याउन सक्छु। खैर त्यो नेताहरूको चोखो पनि पछि गरौँला।
अहिले खोजाउँ
अहिले राष्ट्रिय जनता पार्टी तपाईँलाई यसरी दोहोरो बोल बोल्न चाहन्न। हामी निर्वाचनमा
होइन, संविधानप्रति असहमति छ सोमतजीले भन्नुभएको छ नि, तर आज जनताको अभिमत यस्तो छ, जनता निर्वाचनमा सहभागी हुन चाहन्छन्, हाम्रा कार्यकर्ता पनि निर्वाचनप्रति एउटा तृष्णा देखाइरहेछन्, निर्वाचनलाई उपयोग गरेर जाउँ भन्ने हुन्छ कि हुँदैन? हामीले त त्यो मात्रै भनेको त हो नि।
निर्वाचन गराउनेहरूलाई सोच्नुपर्ने हो, जसले निर्वाचनको ढोङ गर्दैछ उसलाई मधेस चाहिएको छ कि छैन। सुमतजीले सुरुमा भने जस्तै साँच्चै पनि आज हामी महन्त ठाकुरलाई मान्ने, राजेन्द्र महतोलाई मान्ने अथवा ती पृथकतावादीलाई मान्ने, त्यो अतिवादी बढिरहेको छ। हामी धेरै दिनदेखि ती साना साना अधिकारका लागि लडिआएका छौँ। आज त शक्ति आर्जनका लागि पनि हामी छवटा दल एकै ठाउँमा बसेका छौँ, तर छवटा दल पृथक पृथक हुँदा पनि दलीय आधारमा मात्र होइन, सामाजिक आधारमा पनि विश्व ऐतिहासिक आन्दोलनहरू गरेका छौँ साना साना मागका लागि। हामीले भन्दै आएका छौँ, मेरो भाषामा मैले आफ्नै गाउँठाउँमा निवेदन दिन पाऊँ, सरकारी कामकाज होस्। मैले भन्ने गरेको छु, नागरिकता समस्या सहज ढङ्गले मैले पाउन सकौँ, सर्वकालीन समाधान गर। मैले भन्ने गरेको छु, समान जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाऊ। मैले भन्ने गरेको छु, भाषा संस्कृतिको आधारमा
अनि एजेन्डामा हामी कुरा गरौँला, अहिले हामीले राखेको प्रश्न त फरक थियो मनिषजी,
होइन। मैले भनिसकेँ, त्यसरी दोहोरो काम हामी गर्न सक्दैनौँ। 30 वर्षसम्म नेपाली काङ्ग्रेस निर्वाचनलाई इन्टरटेन गरेन। के सिद्धियो? सिद्धिएन।
होइन?
हामी
उसले त पछिल्ला दिनमा त उहाँले त्यही दृष्टान्त दिया त हो नि, उपयोगको राजनीति गरेर गयो, त्यो हरिबोलको प्रसङ्ग होला, त्यो जागृत भेटवालको प्रसङ्ग होला, त्यो राजेन्द्र पाण्डेको प्रसङ्ग होला, गङ्गालालको प्रसङ्ग, के अरे पद्मरत्नको प्रसङ्ग होला, उहाँले के उदाहरण दिनु, के हो त भने त
होइन, उहाँ त्यो तत्क्षणको कुरो तत्क्षण होला, उहाँहरूले के सन्दर्भमा गर्नु होला।
अहिले उपयोग गरेर
अहिले हामी त्यसरी उपयोग गर्ने निर्वाचन भइरहेको छैन राजेन्द्रजी, तपाईँ पत्याउनुहोस् न, यो निर्वाचनै हुँदैन।
हुँदैन।
अब तपाईँले अलिकति कुरा भन्नु बाँकी थियो, तपाईँको तेस्रो सन्दर्भ बाँकी थियो।
सरकारसँग हिम्मत छ भने सरकारसँग हिम्मत छ निर्वाचन गरेर देखाइदियो।
होइन, मलाई भन्न मन लागेको तेस्रो कुरा के हो भने कि मधेसवादी दलले, म मधेसवादी दलको असन्तुष्टिहरू बुझ्छु वा ती असन्तुष्टिहरू आफ्ना ठाउँमा सही छन्, उहाँहरू लामो समयसम्म आन्दोलनमा हुनुहुन्छ, तर उहाँहरूले आफ्ना असन्तुष्टिहरू पोख्दै जाँदा एउटा राजनीतिक रूपमा जनता सशक्तकृत भएर आएका हुनु पर्यो उहाँहरूको। अर्को उहाँहरूको असन्तुष्टिले कि नेपालको लोकतन्त्रलाई फ्रेमिङ गर्न मद्दत गर्न पर्यो, कि एउटा दलले गर्ने असन्तुष्टिले पनि हाम्रो लोकतान्त्रिक ढाँचालाई बलियो बनाउने, यही संविधानलाई बलियो बनाउने भने होइन है, फेरि मैले लोकतान्त्रिक ढाँचालाई, लोकतान्त्रिक पद्धतिलाई पनि हुँदा पनि उहाँहरूले गर्नु पर्यो।
त्यो जुनै संविधान हुँदा पनि हामीले सातौं संविधान पाएको।
र तेस्रो कुरा के हो भन्नु होला भने कि मधेसवादी दलको अहिलेको परिस्थिति कि ऊ कुनै न कुनै रूपमा जनतासँग संवादमा जानु पर्यो, कुनै न कुनै रूपमा जनतासँग उसले कम्युनिकेट गर्नु पर्यो, रियल कम्युनिकेट। आजसम्म रियल गर्नुभयो भन्ने होइन, तर निर्वाचनको बेला रियल कम्युनिकेटको सम्भावना छ। दुईटा पोलराइज्ड हुन्छन् हेर्नुहोस्, अरू धेरै समाज पोलराइज्ड हुने। मधेसवादी दलले निर्वाचनमा भाग नलिँदाखेरि कतै मधेसवादी दलले आफ्नो कुरो रियल कम्युनिकेट गर्ने भ्याउँदैनन् कि, रियल कम्युनिकेट गर्ने चान्सै को गुम्छ कि भन्ने मात्रै डर हो मलाई। त्यो भएको हुनाले मैले नेपाली राष्ट्रिय राजनीतिको हितका लागि पनि, लोकतन्त्रको हितका लागि पनि उहाँहरूले आफ्ना असहमतिका बावजुद निर्वाचनमा भाग लिने बृहत लोकतान्त्रिक ढाँचा जे हो, मलाई लाग्छ यो दोधारे कुरा होइन।
विगतमा त्यस्तो देखिएको छ नि मनिषजी, जस्तै तात्कालीन युद्धमा रहँदैखेरिमा 54 सालको स्थानीय निर्वाचनमा माओवादीले निर्वाचन बहिष्कार गर्यो, तर त्यसैका कारण नेकपा एमाले या अन्य दलका उम्मेद्वारलाई माओवादीका कार्यकर्ताले मतदान गरे, उनीहरू निर्वाचन बहिष्कार गरेर बसेनन्। पछिल्लो दृष्टान्त तपाईँ मोहन वैद्य या विप्लवको कुरा गर्नु, उहाँहरूले पनि संविधान सभाको निर्वाचन बहिष्कार गर्नुभयो, तर कतिपय उहाँका नेता कार्यकर्ता निर्वाचनमा गएन होलान्, अधिकांश जनता गए। तपाईँका जनता पनि भोलि स्थानीय तहमा निर्वाचन गर्न नपाएको, हिजो स्थानीय निकायको निर्वाचन भएपछि जन्मिएको मान्छे पनि अहिले मत हाल्ने ठाउँमा पुगेको छ। उसको उमेर जनतासँग अन्तर्क्रिया गर्ने, जनतासँग भेट्ने, राजनीतिक दल त सबभन्दा बढी जनतासँग भेट्ने होला नि, होइन? मुड्कीको सिरानी हालेर गुन्द्रीमा सुत्न पनि तयारी हुने होला नि राजनीतिक दल। त्यसका लागि एउटा सुवर्ण अवसर होइन त्यो?
होइन, दुई तिनवटा सन्दर्भ छ। त तपाईँले वैद्यजीहरूको सन्दर्भ अन्यको सन्दर्भ भनिरहँदा त्योभन्दा अहिलेको सन्दर्भ फरक छ। हामी तपाईँलाई जसो तसो मैले अघि निवेदन गरेको थिएँ, ढुङ्गा इँटा खाउँ कि भात खाउँ भन्नेमा फरक छ। हामी जसो तसो जे भए पनि ल मान्यौँ भन्ने ठाउँमा पुग्न सक्दैनौँ। जहाँसम्म जनतासँगको संवादरतको कुरा छ, निर्वाचन मात्र जनताको संवादको एउटा बाटो होइन, आन्दोलन पनि र अन्य क्रियाकलाप पनि तपाईँलाई जनतासँगको संवादको बाटो हो। हामी अझै पनि जनतासँग संवादकै अवस्थामा छौँ। हामीले हेरिरहेका छौँ सरकार कतिसम्म निकृष्ट छ भने आफ्नो अधिकार माग्दैमा उसले गोली ठोकिदिन्छ, सिधै सिनामा गोली ठोक्छ। अस्ति मात्र सप्तरीको मलेठमा ओलीजीको रथारोहणका खातिर ओलीजीले सभा सम्पन्न गरिसक्नु भएको थियो। अब ओलीजीको शान शौकत सहितको त्यो टार्गेट हिँड्नु पर्यो भन्ने हिँडाउनको लागि त्यहाँ एक दर्जनभन्दा बढीलाई गोली ठोकियो, 5 जना त शहादतै प्राप्त गरे। ती र यस्ता मनोवृत्तिका बीच पनि निर्वाचनमा आऊ, यो देशका ती संविधानलाई स्वीकार गर भने जस्ता स्वीकारोक्ति हामी त दिन सक्दैनौँ। हामी बाध्य छौँ। आन्दोलन हाम्रो रहर होइन, आन्दोलन हाम्रो सनक पनि होइन, आन्दोलन हाम्रो बाध्यता हो।
होइन, तपाईँहरूको मुद्दा माग छ क्या? सोमतजीले पनि भन्नुभयो नि, म उहाँहरूको माग र मुद्दासँग विमति राख्दिनँ, यो संविधान अङ्कगणितका हिसाबबाट बढी जनताले स्वीकारेको भन्ने अर्थ लाग्यो होला, तर सर्वस्वीकार्य बनेको छैन। उहाँहरूको आपत्ति त्यति बेला पनि थियो। उहाँले बडो तपाईँलाई सप्रेम आफ्ना विषय राखिरहँदा निर्वाचन र तपाईँका मुद्दालाई तपाईँले निर्वाचनमा पनि ती मुद्दा स्थापित गरेर जान सकिँदैन त?
सकिन्न। यो निर्वाचन होइन, यो संविधान 2072 को कार्यान्वयनता हो। यो निर्वाचन भइदिएको भए आफ्नो ठाउँमा थियो। मैले भने नि सन्दर्भ फरक फरक हुन सक्दछ। वैद्यजीले किन बहिष्कार गर्नुभएको थियो अथवा माओवादीले नै तपाईँलाई 53-54 सालतिर किन बहिष्कार गरेका थिए, तत्क्षणका सन्दर्भ अर्कै थियो होला। यो चाहिँ निर्वाचन होइन। यो 19 वर्षपछि हामीले सिधा कानुन त एउटा जनप्रतिनिधि पनि पाइरहेका छैनौँ। जितेको मेयरले प्रान्तीय सभाको अनुमोदन र कार्यादेश बिना उसले आफ्नो कार्यकालभरि केही गर्न सक्दैन, यही संविधानले लेखेको छ। मैले आर्टिकल पनि भने, धारा 226 देखि 27, 28, 29, 30 पढ्दै जानुहोस्। अर्थात् यो तपाईँलाई संविधानलाई जसो तसो कार्यान्वयन गरौँ, पहिले भएका ती बाँडफाँडलाई निरन्तरता दिनको लागि यो निर्वाचन भइरहेको छ, जुन हुँदैन, कमसेकम तराई मधेसमा त हुँदैन। झन् आज राष्ट्रिय जनता पार्टी एकीकृत भइसकेपछि अब त हुँदैन। प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ दुई चरणमा गरौँ, हामीले सार्वजनिक सञ्चार माध्यममा सुनेकै हो।
तपाईँहरूलाई होला
गृहमन्त्रीले तपाईँले के को मनाउनु? शङ्का छ उहाँलाई। गृहमन्त्रीले तपाईँलाई गएर शङ्का व्यक्त गर्नुहुन्छ, चुनाव हुन्छ कि हुँदैन, ट्विट गर्नुहुन्छ, संसदमा बोल्नुहुन्छ मन्त्री।
उपेन्द्रजीले भविष्यवाणी गरिदिनुहुन्छ नि, उहाँलाई ज्योतिष जस्तो लाग्छ अरे प्रधान।
अब उपेन्द्रजी भविष्यवाणी हो कि के हो, तर ती भएका कुराहरू पनि सबै सशङ्कित छन्, निर्वाचन हुँदैन भनेर। तर पनि जबरजस्ती ढोल पिटिँदैछ, निर्वाचन हुन्छ हुन्छ हुन्छ। निर्वाचन होइन, नरसंहार हुन्छ होला।
उहाँहरू बिनाको निर्वाचन, किनभने उहाँको यति बेरसम्मको अभिव्यक्ति, उहाँका नेताहरूको अहिलेसम्मका अभिव्यक्ति र उहाँहरूका कार्यक्रमले पनि भन्छ मधेसी मोर्चा कम्तीमा पनि यही हालतमा चुनावमा आउँदैन अबको जनता पार्टी। उहाँहरू बिनाको निर्वाचनको अर्थ के हुन्छ?
उहाँहरूले निर्वाचनमा भाग लिँदाखेरि चुनौती धेरै छ, यो पनि म बुझ्छु कि यिनीहरू निर्वाचनमा आइसके
तपाईँले उहाँहरूलाई निर्वाचनमा नआउनलाई मन्त्रणा गरिरहनु भएको छ?
होइन, उहाँहरूलाई मैले मन्त्रणा गरेको छैन। उहाँहरूले के चुनौती देख्नु भएको छ भने निर्वाचनमा आइसकेपछि यो शक्ति सकियो, निर्वाचनै भागियो, यसका मुद्दा पनि छैनन् भनेर तीन दलले बुझ्छन् भन्ने एउटा ठुलो डर हो र यो चुनौती छ।
जनताले फेरि के बुझ्छन्?
जनताले के बुझ्छन् एउटा चुनौती छ। तीन दलले उहाँहरूसँग अझै पनि मलाई लाग्छ, अब उहाँले भन्नुभयो चुनाव चिन्ह छाता छाता बनाउने कुरा गरिसक्यो भनेर, यदि हाम्रो राजनैतिक रूपमा हामी मधेस बिनाको चुनाव त्यति गतिलो हुँदैन भन्ने कुरामा पुग्ने हो भने मधेसले भाग नलिएको चुनावले नेपालमा राजनीतिक स्थिरता दिन सक्दैन, यो सत्य हो। मधेसले नमानेको चुनावबाट नेपाली राजनीतिले अगाडि जान सक्दैन, यो पनि सत्य हो।
होइन, माधव नेपालले 1 नम्बर र 2 नम्बर प्रदेशमा अर्को पछि निर्वाचन गरे पनि हुन्छ पनि भन्नुभयो।
तर अहिले हामीलाई चाहिएको के हो भने मधेस पनि आउने र स्थानीय चुनाव, हामीलाई दुइटै चाहिएको छ। हामी त्यो परिस्थितिमा छौँ, त्यो सन्दर्भमा छौँ। खास गरी तीनटा दलको कोणबाट पनि कि मधेसवादी दलहरूलाई चुनावमा आउने वातावरण तयार पार्ने, अब चुनावमा उम्मेदवारै छैन, मतपत्र छापेर अब को उहाँले चुनाव लिने चुनाव चिन्ह के हो, कहाँ कहाँ अब
होइन, उहाँहरूको त बटम लाइन मलाई पनि थाहा छ, अब त कण्ठ भइसक्यो।
त्यो अप्ठ्यारो छ
संविधान संशोधन हामीले भने जस्तो गरिदेऊ अनि तिम्रो चुनावमा जाउँ।
होइन। उहाँहरूले भनिएको कुरालाई हामीले दुईटा प्रकारबाट हेर्नुपर्छ। राजनीतिमा एउटा बार्गेनिङ भन्ने कुरा हुन्छ। हिजो माओवादीले जनयुद्धमा पनि गर्यो, हिजो काङ्ग्रेसले पञ्चायतसँग पनि गर्यो, हिजो यो राजनीतिमा हुन्छ। उहाँहरूले मात्रै अड्गेलो गर्नु भएन, उहाँहरूले एडभोकेसीमा वा सडकमा हुँदाखेरि केही कडा कुरा गर्नै पर्ने बाध्यता हुन्छ। उहाँहरूले केही कडा कुरा पनि गर्नुभयो होला, म त्यसलाई आन्दोलनका हिसाबले अनर्थ ठान्दिनँ, पटक्कै अनर्थ ठान्दिनँ।
म मनिषजीलाई सोधौँ, यो कति बार्गेनिङ भने पछाडि त मैले बुझेको बार्गेनिङ, सोमजीले भन्नु होला बार्गेनिङ,
म भन्न सक्दिनँ मैले उहाँहरूको रियल केही बार्गेनिङ पनि होला, केही रियल एजेन्डा पनि होला।
त्यही सोध्न ला मैले।
तर हामीले के गरिदियौँ भने तीन दलहरूले जहिले पनि भनिदिने मधेसलाई यो त 90% बनायो नि भनिदिएपछि उहाँहरू सम्झिनुहुन्छ मधेस आन्दोलन, मधेस विद्रोह, उहाँहरूले सम्झिनु पर्यो। उहाँहरूको आफ्नो नेतृत्वमा आफ्नो रगत बगेको युद्ध, आफ्नो रगत बगेको आन्दोलन, आफ्ना हजारौँ शहीद भएको आन्दोलन, आफ्ना भाइ बहिनीहरू मरेको आन्दोलन, आफ्ना छरछिमेकीहरूले ज्यान गुमाएको आन्दोलन उहाँहरूले सम्झिनु परेन? उहाँहरू सम्झिनुहुन्छ त्यो आन्दोलन।
त्यही आन्दोलनले हो सङ्घीयता स्थापित गरेको र त्यही आन्दोलनले स्थापित गरेको सङ्घीयता अनुसारको निर्वाचन हो।
र तीन दलहरू सम्झिन्छन्, तीन दलहरू सम्झिन्छन्। ऊ हेर न संसदमा गणित हेर त, एउटाले गणितलाई पासा फाल्ने, अर्काले आन्दोलन सम्झने, यी दुईटा कुराको कहीँ न कहीँ मिलन छ। र मलाई लाग्दछ मिलन अप्ठ्यारो नै हुने पनि हाम्रो चलन हो। मलाई लाग्दछ स्थानीय निर्वाचनको घोषणाले एउटा राम्रो के गरेको छ भने उहाँहरूलाई एक ठाउँमा ल्यायो, कुनै न कुनै रूपमा स्थानीय निर्वाचनको भूमिका छ, कुनै न कुनै रूपमा स्वीकार्न पनि स्वीकार्नुहुन्छ, किन नस्वीकार्नु पर्ने छ र?
उहाँ नस्वीकार्नु होला।
चुनावमा शक्ति चाहिन्छ, भोट चाहिन्छ, छितर बितर भएर भन्दै
स्थानीय चुनावकै कारण हामी मिलेको भन्यो भने त जनताले त्यसमा चुनावमा आउन त भन्छन् नि।
त्यो अप्ठ्यारो होला, तर कुनै न कुनै रूपमा। र अब स्थानीय चुनावको जुन प्रेसर हो नि, यो 8-10 दिन 10-15 दिन सर्दा केही बिग्रिँदैन। जुन प्रेसर हो नि उहाँहरू आउनुभयो त ठिक हुन्छ।
तपाईँ म सोमजी अलिकति म मनिषजीलाई सोध्न चाहन्छु। मनिषजी, होइन, यति धेरै तपाईँहरूको पक्षमा वकालत गरिदिने सोमजी जस्ता विश्लेषक तपाईँहरूले थोरै पाउनुभयो होला। तपाईँहरूका लागि निर्वाचन पनि सार्थ्यौँ, तपाईँहरूका जायज मुद्दा पनि सुनिदिउँ, उहाँहरू बिना निर्वाचनमा नगइदिउँ, उहाँहरूलाई सँगै लिएर जाउँ, उहाँहरूको कति हो बार्गेनिङ? होइन, साँच्चै झोला र हात्तीको कथा जस्तो हो कि त्योभन्दा फरक हो?
होइन, सुमनजीको विश्लेषण एकदम यथार्थ छ। उहाँले तपाईँलाई धन्यवाद दिन्छु यसरी राम्ररी विश्लेषण गर्नुभएकोमा। म के भन्छु भने तपाईँलाई, मैले अहिले पनि निवेदन गरेको थिएँ, हामी निर्वाचनका विपक्षी होइनौँ। सरकारले अहिले एकदम राम्रो अवसर पाएको छ। हाम्रो 11 बुँदे माग र 26 बुँदे मागपत्र तपाईँले हेर्नुभयो भने, जो प्रधानमन्त्री कार्यालयमा दर्ता पनि गराएका छौँ, सार्वजनिक पनि छ, त्यो हेर्नुभयो भने त्यसको आशय त मैले 75वटा सिडिओ मध्ये 38वटा सिडिओ पाउँ भन्ने हो। मैले तपाईँलाई यो मुलुकको 90,000 नेपाली सेनामध्ये 45,000 नेपाली सेना मैले पाउँ, मधेसीले जनसङ्ख्याको आधारमा पाउँ भन्ने हो, मधेसका जनताले मधेसीले पाउँ भन्ने हो।
मधेसका जनताले
तपाईँलाई त्यसरी नै लोकसेवाका, मैले भनेको मनिषले होइन, मैले भनेको तपाईँलाई, मैले मेरो समुदायको प्रतिनिधित्व गरेर मैले भनेको हो।
तपाईँको मैले पाउँ भन्नुभयो भने तपाईँको
सिडिओ साहब त्यसरी नै पाऊँ, अर्थात् देशका हरेक तह तबका निकाय विकास बजेट सबै थोकमा आधी पाऊँ, किनकि आधी जनसङ्ख्या हामी एक ठाउँ बसोबास गर्छौँ जो आन्दोलित छन्, त्यसरी पाऊँ भन्न खोजेका हौँ। तर के अहिलेका संशोधन विधेयकहरूले त्यसरी दिन्छन्? दिँदैनन् नि।
होइन, संशोधन विधेयकको र निर्वाचनको साइड तपाईँहरूले किन बार्गेन
अहिले मैले निवेदन गर्न खोजेको, हामी लचकताको हदसम्म आइसकेका छौँ, यसपछि डोरी टुट्छ।
देखिया छैन? तपाईँहरूको लचकता सुरुबाटै तपाईँहरूको 11 बुँदे पनि मैले हेरेको छु।
किन देखिएको छैन?
तपाईँहरूले पुष्पकमल दाहाललाई सत्तामा जानका लागि भर्याङ बनाइदिएको 3 बुँदे पनि हेरेको छु। त्यो अगाडिका तपाईँका 22 बुँदे पनि हेरेको छु। व्यक्तिगत रूपमा मलाई लचकता त लागेको छैन।
होइन, ती सबैलाई हेर्नुभयो भने मैले तपाईँलाई निवेदन गरिसकेँ, ती हाम्रा कडा मागहरू थिए। मेरा म्यानिफेस्टोहरू हेर्नुभयो भने, मैले निर्वाचनताका आफ्ना प्रस्तुत गरेका बातहरू हेर्नुभयो भने झन् कडा थिए। कतिसम्म कडा थिए भने मलाई अहिले नै आधी चाहिन्छ त्यस्तासम्म कडा थिए। तर अहिले लचकताको कहाँ हद आइसकेको छ भने अस्ति सरकारले जुन चारवटा विषयसँग अन्तर सम्बन्धित राखेर मङ्सिर 14 गते संविधान संशोधनको विधेयक हालेको थियो, हामी झन्डै त्यसैमा मात्र परिमार्जन गर न भनेर पनि भन्दै थियौँ।
सामान्य परिमार्जन
ल परिमार्जन गर न, त्यो पनि परिमार्जन यो गर भनेर हामीले कहिले भनेनौँ।
गरिदियो त, परिमार्जन अर्को संशोधन प्रस्ताव बनायो
सहमति र त्यो थाहा छ कसरी परिमार्जन गर्यो, त्यो परिमार्जन होइन।
तपाईँहरूले भनेर गए।
चैत्र 29 गते दर्ता गराइएको त्यो परिमार्जित विधेयकलाई हामीले पढ्यौँ। एक त तीनवटा कुरा एज it is राखिया थियो, भाषा, राष्ट्रसभा र नागरिकता सम्बन्धी कुरा एज it is राखिया थियो। त्यसमा पनि त मलाई त्यो हटाइएको थियो। संघीयता जे अलिकति पनि हाम्रा अनुकूल थिए ती पनि हटाइएको थियो। संविधान संशोधन विधेयकले न हाम्रो भाषिक समस्यालाई समाधान गर्थ्यो, न जनसङ्ख्याको आधारमा समानुपातिक समावेशिता समस्यालाई समाधान गर्थ्यो, न त मलाई हाम्रा ती के भन्छ राष्ट्रसभाको मनोनयनलाई समाधान गर्थ्यो, न हाम्रो संघीयता सम्बन्धी मुद्दालाई समाधान गर्थ्यो। कसरी मान्ने? अनि हामीले अस्वीकार गरेका हौँ। तर हामी हद लचकमा छौँ। सरकारलाई यो अवसरको प्रयोग गर्नुपर्छ।
संशोधन बिना निर्वाचनमा जाँदा के हुन्छ? संशोधन पनि त प्रक्रियामा छ नि।
असम्भव छ, असम्भव छ।
उहाँहरू संशोधन बिना निर्वाचन जान हुँदैन।
अनि मधेसले दुईटा कुरालाई बुझ्नु पर्यो। एउटा, मधेसले तत्कालीन राजनीतिमा कसरी इङ्गेज हुने र कसरी दीर्घकालीन आन्दोलन गर्ने भन्ने कुरा। के अहिलेको सत्ता समीकरणबाट वा अहिलेको संसदको समीकरणबाट मधेसले उठाएका बृहत मागहरूको कुरा सम्भव छैन?
त्यसो भए किन संशोधनको पासा फालिरह?
अब त्यो गाह्रो छ कि मधेसले अहिले जतिसुकै राम्रो सम्बोधन गर्न संविधानको संशोधन गरे पनि रियल मधेसलाई न्याय गर्ने गरेको संशोधन हुन सक्दैन। मनिषजी यहीँ हुनुहुन्छ। मनिषजी, मधेसले उठाएको ऐतिहासिकताको कुरा, मधेसले उठाएको पहिचानको कुरा, मधेसले उठाएको आफ्नो स्वायत्तताको कुरा, मधेसले आफ्नो उठाएको शिर ठाडो पार्ने कुरा वा शिर ठाडो पार्ने कुरालाई अहिलेको तात्कालीन संसदको जतिसुकै राम्रो सकारात्मक रूपमा संशोधन भए पनि मधेसले अर्को कुनै न कुनै राजनीतिक जागरण आन्दोलनमा मुभ हुनै पर्छ, जानै पर्छ। के अहिले यो च्याप्टर क्लोज हुँदैन?
त्यसो भए संशोधनको काखी च्यापेर निर्वाचन बहिष्कार गर्नुको अर्थ छैन।
मलाई त के लाग्ने हो भने बृहत राजनैतिक आन्दोलन, बृहत राजनैतिक जागरण वा बृहत आन्दोलन मधेसमा बाँकी छ। त्यो आन्दोलनको तयारीका लागि वा त्यो बृहत पहिचानको मुद्दा, बृहत सार्वभौमिकताको मुद्दा, बृहत मुद्दाहरूको लागि मधेसमा आन्दोलन बाँकी छ। तर नेपालको लोकतान्त्रिक ढाँचालाई बलियो बनाउने गरी, त्यो ढाँचालाई सुदृढ गर्ने गरी र आफ्नो आन्दोलनलाई विस्तारित गर्ने गरी नै मधेसको बाटो हुन्छ भन्ने मलाई लाग्छ।
उहाँहरू चुनावमा जानुपर्छ कि पर्दैन अहिले?
म त अझै पनि जानुहुन्छ होला, राजनीतिक प्राविधिक रूपमा केही कुरा पनि मिलाउने हो भने तीन दलको अहङ्कारले प्राविधिक रूपमा पनि कुरा सुन्नै तयार नहुने, तीन दलले आफूलाई सर्वश्रेष्ठै ठान्दिने, तीन दलले उहाँहरू बिना पनि देश चल्छ भन्दिने, तीन दलले मधेस बिनै पनि हुन्छ भन्दिने भने उहाँहरू जान मिल्दैन, किनभने उहाँहरूका बाध्यता छ। होइन, तीन दल पनि अलिकति फ्लेक्सिबल भएर, तीन दल पनि अलिकति ओपन भएर अहिलेको समयलाई पनि सदुपयोग गरौँ, उहाँहरूका कुरालाई पनि सुनौँ, निर्वाचन चिन्ह जस्ता कुराहरूलाई मिलाउँ भन्ने हो भने मलाई लाग्छ उहाँहरू निर्वाचनमा जानु पर्छ।
संशोधनलाई उहाँहरूले बटम लाइन बनाउन जरुरी छ।
संशोधन, म यो भन्छु, संशोधन उहाँहरूको बटम लाइन हुन पर्यो राजनीतिक रूपमा, उहाँहरू लामो समयदेखि संशोधनमा हुनुहुन्छ। तर म यो भन्छु,
तपाईँले भन्नुभएको छ नि त्यो संशोधन उहाँहरूको मागको सम्बोधन होइन,
त्यो संशोधनले मधेसको जुन लामो समयको शोषण, सिस्टमेटिक शोषण, कुनै
उहाँहरूको फेस सेभिङ त हुन्छ।
नजानेर झुकिएर गरेको अन्याय अत्याचार होइन मधेसमा। हामीले जानी जानी मधेसलाई राजनैतिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा जे अपमान गर्यौँ नि, त्यो अपमानको लडाइँ अलि लामो छ। त्यसो भएको हुनाले त्यो एउटा लडाइँकै मोर्चाका रूपमा स्थानीय चुनावलाई भाग लिने वातावरण तयार पार्न चाहिँ तीन दलको पनि काम छ। उहाँलाई मात्रै हामीले यहाँ खाएका हुँदैन।
त्यही त, संशोधन प्रस्तावले सबै समस्याको हल गर्दैन, यो त खालि एउटा चरण मात्रै हो। अब तपाईँहरू चरणबद्ध, काङ्ग्रेस नेता विश्वप्रकाश शर्माको भाषालाई सापट लिने हो भने त तपाईँहरू चौथो पटकको 3 चरणको सफलता तपाईँहरूले पाइसक्नुभयो, त्यसको उपलब्धि हासिल गर्नुभयो। चौथो उपलब्धि भनेको निर्वाचन हो, त्यो पनि हासिल गर्नुहोस् भन्ने सदाशयता पनि छ। यति धेरै हुँदा भोलि युद्धको मोर्चामा लड्नु नै छ, निर्वाचनलाई पनि युद्धको मोर्चा बनाए के हुन्छ?
सकिन्न, हामी युद्ध लडिरहेका छैनौँ।
जनताले पताउँदैनन् भन्ने कुरा हो, अनि मनभित्र त्यस्तो आयो कि भने त्यस्तो भएन।
त्यस्तो किन? है, अब तपाईँलाई निवेदन गरौँ, राष्ट्रिय एक यो जनता पार्टी हाम्रो भइसकेपछि, एकीकृत भइसकेपछि मधेसमा अर्को पार्टी नै छैन भन्दा पनि हुन्छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा एक हौ भनेर ठुलो एउटा त्यो थियो। अझै पनि हामीले अनिलजीलाई ढिलै भए पनि आज एकीकृत गरेका छौँ, उपेन्द्रजीलाई पनि आउनुहोस् भनेर आह्वान गरेकै छौँ, त्यो पनि समेट्ने ठुलो बेर छैन। त्यसरी भन्ने हो भने हजुर छ, हुन सक्छ, नहुन सक्ने भने तर सिद्धान्त मिल्नु पर्दछ, विचार मिल्नु पर्दछ होइन।
विजयजीको पनि नाम लिनुहोस् न, विजयजीको पनि उहाँको पार्टी छ नि त, पार्टी मधेसमा छ उहाँको।
त्यसरी मिल्न थालेपछि निर्वाचनबाट डराउने त कुरै छैन। मैले निवेदन गरिसकेँ। हिजो पनि हाम्रो अवस्था धेरै नराम्रो थिएन, तसर्थ निर्वाचनबाट हामी डराउँदैनौँ। यो भनेको निर्वाचन हुँदै होइन, म पुनः निवेदन गरौँ, यो संविधान 2072 को कार्यान्वयनता हो, जुन मेरा सखाहरूको खुनले लतपतिएको छ, जुन कर्फ्यू लगाएर जारी गरिएको एउटा दस्तावेज मात्र हो, त्यसलाई कार्यान्वयन गर्नुभन्दा पहिले संशोधन गरेर आम नेपाली जनताको बनाइदिउँ न, निर्वाचनमा जान हामी आतुर छौँ।
गई। हस्, तपाईँहरू दुवैजनालाई धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीले निर्वाचन सम्भव असम्भवको यो पहिलो श्रृङ्खलामा विश्लेषक सोमत घिमिरे र जनता पार्टीका नेता मनिष सुमनसँग वैशाख 31 का लागि भनिएको निर्वाचनमा मधेसी मोर्चासँग आबद्ध दलहरू हिजो जो थिए आज जनता दलमा आबद्ध भएका छन्, उनीहरू सहभागी हुन्छन् त? उनीहरू हुँदाको निर्वाचन र नहुँदाको निर्वाचन राष्ट्रिय समस्या समाधानको दृष्टिकोणबाट र राजनीतिक आधिकारिकताको दृष्टिकोणबाट कस्तो हुन्छ भनेर संवाद गर्यौं। कार्यक्रमै सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभीन्यूज खबर। नमस्कार।